गाइज, हामी चाहिँ रेडी भइसक्यो अब जानुलाई। पानी परिरहेको छ, त्यसैले हामी चाहिँ रेनकोट लगाएको छौँ।
आज म सुइन जाने, पासुङसम्म घुम्न जाने, जिन्दनी ट्याप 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 भन भन भाइ हो।
देउसुरे। हाम्रो एमी चाहिँ साह्रै अल्छी भएको छ। आया, हाम्रो हेर्नुहोस् यहाँ हालत यस्तो छ।
बाबा ब्ल्याक चिट हावेवानी हो याछल याछल ब्ल्याक One for the one for the
योले एमीलाई, योले एमीलाई। अझै यस्तो बाटो पार गर्नुपर्ने भयो।
छ छाता छैन, पानी पर्यो, हामी पनि भिज्यो, म त भिजी त छैन त।
त्यो सामान। अब हामी चाहिँ घाटमा आइपुग्यो। अब यहाँबाट हामी कति हिँड्नुपर्छ?
45।
45 मिनट छ अरे अझै, भनेपछि रात पर्छ है, अँध्यारो हुन्छ आज।
पेचिरहेछ खुट्टा।
खुट्टा पिङ खेलिरहेछ, किन निकालेको त नि?
इता इता छैन त।
ल हामी नि घुमाउँ यसलाई। एमिन छु नि ल। यसको खुट्टाले पिङ खेलिरहेछ रे, मिलाइदिनु त।
खोइ।
यसले अघि नि मलाई बाटोमा त्यसो भनेर।
के रे?
मेरो खुट्टाले पिङ खेल्यो, बनाइदेऊ रे।
वशीकरण। पिङ खेल्यो?
भयो।
अनि यति बाटो जानु भने यति हो। उताको चाहिँ खोइ? ए, उताको अलिक उ भएछ। वशीकरण भएछ।
ल घाटको नजारा चाहिँ यस्तो छ है।
घाट?
घाट रे भाउजू। अँ, अनि यहाँ चाहिँ माने पनि कस्तो राम्रो राम्रो रहेछ है घाटमा चाहिँ। अब यस्तो माने थिच्दै एमीले चाहिँ आज आनेर दोहोरो दुःख दिने विचार गरेको छ नि त है एमी?
अटो पनि दिएछ उता।
वाउ, के हो त्यो? खच्चर।
खच्चर।
कस्तो भइरहेको छ त? जाडो भएको छ कि छैन?
उठो मामा एउटा मात्रै छ।
एउटा मात्रै
उठो मामा छैन है, उठो पापा छैन है।
अँ। उकाली आयो, उकाली उकाली ओह्राली भन्ज्याङ चौतारी। हो, गीत गाइदेऊ न एउटा। बल्ल हाम्रो एमी चाहिँ सुतेर बल्ल भाइको टर्न आयो। म त नमानेर हैरान थियो। एमी चाहिँ सुती। बिहानदेखि हिँडेको, बिहानदेखि हिँडेको बल्ल सुत्यो। लु, भाइले बहिनी बोक्नु पायो, भाइले बहिनी बोक्नु पायो। अघि नमानेर निदायो अनि ओह, कल्पना गर्दैछ तलहरू चाहिँ फेरि खस्यो भने उठ्यो।
Okay, take one. फोटै खिचेछ नि राति त ग्रुपमा।
हे ल, फोटो खिच्दैछ है हाम्रो चाहिँ। ल, हामी चाहिँ टक्क गुम्बा गएको अरे। लु, अब चाहिँ हामी कहाँ आइपुग्यो थाहा छैन, कस्तो राम्रो रहेछ। हेर्नुहोस्, अब बाटो यस्तो छ फेरि, ठाडै ओह्रालो।
वसी, वसी।
अझ रात परिहाल्यो।
कति बज्यो?
5 बज्यो।
के रात?
छिट्टो पुग्यो भने 8 बज्छ कि पहिला हाल्यो भने।
सबजना ह्याप्पी छौ नि हिँड्नु पाउँदा?
ह्याप्पी।
एकदम खुसी होला सबजना, मलाई लाग्छ। हाम्रो चाहिँ एमी बल्ल बल्ल भाइसँग गएको छ हाम्रो। मानिरहेको छ जानु, अघिसम्म मानेको थिएन। अब भगवान्, यस्तो बाटो चढ्दा त थलै पर्छ होला हौ। ठिक छ क्या, यो बाटो चाहिँ एकदम ठिक छ अहिले हामीलाई। ओह। ल साथीहरू, हामी चाहिँ फाक्दिङको माउन्टेन लजमा पुग्नु लागे। अनि कस्तो राम्रो हेर्नु न ठाउँ पनि, आहा, यहीँबाट हेर्दा नि यस्तो दामी देखिरहेछ। भगवान्, कस्तो होला है, यस्तो हेर्नु न, दामी छ यार साथीहरू। फाक्दिङ रे यो चाहिँ मेरो पनि फर्स्ट टाइम भएर मलाई चाहिँ खासै ठाउँहरूको नाम थाहा छैन, माइन्ड नगर्नु होला साथीहरू। माउन्टेन लज कस्तो खतरा रहेछ यार, दामी। तर हाम्रो चाहिँ यहाँ होइन, हामी चाहिँ अझै माथि जानु छ, त्यसैले हामी चाहिँ रुक्दैनौँ किनभने रात परिसकेको छ। कति बज्यो होला है? 5 बज्न आयो होला सायद। अब त्यो पुल पनि चढ्नुपर्ने हो। गाइज हामी चाहिँ फाइनली पुग्यो फाक्दिङ शेर्पा लजमा। हाम्रो चाहिँ अब धेरै टाढा छैन, भाउजू चाहिँ आउँदै हुनुहुन्छ। ब्याग चाहिँ अलिकति ठुलो छ उहाँको। यत्रो यात्रापछि मेरो चाहिँ लुगा भिजेर केही छैन, अब फेरि हाल्नुपर्छ, म चिसो लाग्छ होला सायद। पानीको साउन्ड कस्तो राम्रो आइरहेछ, खोला छ कि ऊ तलतिर चाहिँ देख्नुभयो। ल हामी पुग्यो फाइनली फाक्दिङमा। कति घन्टा हिँड्ने होला आज हामी? 5 घन्टाको यात्रापछि फाक्दिङको लजमा आइसकेको छौँ हामी। ओहो दामी पो रहेछ त भाउजू है, राम्रो लाग्यो मलाई त। हेर्नु है साथीहरू यस्तो छ हो। लु ल हेर्नुहोस् क्या दामी, हेर्नु न राम्रो क्या हेर्दा नै। सियु लज रे यो चाहिँ फाक्दिङको लज। कस्तो राम्रो गार्डन जस्तो। गाह्रो छ साथीहरू, के गर्नु। ए यो हो हामी बस्ने, दामी। शेर्पा गाइड।
फर्सी
फर्सी। ओ यो त फलेर टिपेर ल्याएको हेर्नु न यहाँ,
सुपर ब्युटिफुल।
ऊ यहाँ।
अब यो ठाउँमा अलिक बिग्रियो भने हामीले यहाँको मतलब
میان حالا تا الان که اصلا پول نگرفته.
हाम्रो
الانم براش کم پسته و تخم مرغ آوردم براش.
वाउ कस्तो दामी यहाँ त। ओहो यो पो दामी रहेछ। ल है साथीहरू हामी चाहिँ आइपुगेँ, अब हामी जानु पर्यो रुममा। कस्तो दामी रहेछ लज त यहाँको पो, दामी। ल साथीहरू हामी 23 र 24मा जानु पर्यो है। खतरा कस्तो राम्रो रहेछ, अझ गुफामा छिरे जस्तो लागिरहेछ मलाई। हेलो एमी लमु, आहा हाम्रो एमी चाहिँ पन्जा लाउँदैछ। हामी चाहिँ लजमा पुगिसक्यो। यो रहेको छ हाम्रो लज। यो चाहिँ भताङ भुतुङ भए यहाँ चाहिँ भर्खर हामी आएर, किनभने कपडाहरू चेन्ज गरेको भएर, नत्र चाहिँ दामी छ। यहाँ चाहिँ यस्तो छ। के गर्ने छ अरे एमी? सुसु गर्ने? ए टोइलेट छ नि उयो भित्र।
कस्तो राम्रो, म लाउँछु नि।
एमी म्याम प्लिज। ओइ ओइ ओइ, मोजा खोल्यो भने जाँदैन नि फेरि, त्यो अघिको दादासँग पठाइदिन्छु।
हामी सबैले लगाएको छ।
मोजा खोल्यो भने अघिको दादाले लान्छ।
आनीको देखाऊ, आनी देखाऊ।
हेर त यी आनीको त हेर, यी सबैले लगाएको छ। मोजा लाउनुहोस्।
पापाले पनि लगाएछ।
ल आऊ।
हामी वरम्फर दुईटामा दियो।
र अब चाहिँ हामी चाहिँ फ्रेस भएर पनि खाना खानुको लागि डाइनिङ रुमतिर गएँ। एमी छिटो, ऊ एमी पछाडि आउँदैछ, डक्टर भएर आएछ। एमी चाहिँ अहिले डक्टर भएको छ। के गर्दैन अरे यहाँ?
टुटु यहाँ खाँदैन।
कुकुर त यहाँ तुरुन्तै आउँछ। ऊ कुकुर आउनु लाग्यो, छिटो जाउँ। चाहिँ इन्टर गरिसक्यो। छिटो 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 छिटो। ल हाम्रो म्याम चाहिँ गयो, एमी म्याम चाहिँ।
यहाँ राख्यो भने टुटुले खाँदैन।
त्यहाँ राख्यो भने कुकुरले खाँदैन।
माया।
मेरो पनि टोपी पाएछ।
आङ्कु आउँछ, आङ्कु आउँछ। के खेलेको एमी हो?
टोपी चाहिँ टोपी लगाएर खेल्नु।
टोपी लगाउ न, यही टोपी लाउँछ होला नि। ए हो छ।
एमी, म तिमीलाई एउटा चिज दिन्छु ल। के भन न, के भन न। त्यसो भए एमीसँग म पनि बस्दिनँ। माम खाँदैछन् हाम्रो एमी माम। साथीहरू, हामी चाहिँ कफी खाँदैछौँ यतिखेर। हाम्रो चाहिँ डिनर आएको छैन, 7:30मा आउँछ अरे। गुड मर्निङ एमी। यो रहेको छ हाम्रो मर्निङ ब्रेकफास्ट। अरूहरूले चाहिँ खाइसकेको छ, मेरो मात्र पाली।
मैले खाँदैछु, एकदम मिठो छ, एकदम राम्रो।
कस्तो छ? मिठो छ? एमी कस्तो छ? मिठो छ? एमो एमी चाहिँ बिजी छ, ऊ चाहिँ हल्का। कस्तो भाउजू ब्रेकफास्ट? एमिना बोक न, बाहिर के भएछ? कहाँ गएको पानीमा? कहाँ गएको पानीमा? गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो ट्रेकिङको डे 2 रहेको छ र यतिखेर चाहिँ हामी खाजासाजा खाएर पनि बाहिर निस्किसकेको छौँ। अब जानुलाई तयारी गर्दैछौँ। अनि आज चाहिँ पानी परेर वा उता माथि कस्तो राम्रो देखेँ, म तपाईँहरूलाई देखाउँछु ल।
उता माथि हेर्नु न साथीहरू।
कस्तो हो ओ सेट, यसमा त राम्रै नदेख्दो रहेछ। यो चाहिँ हामी बसेको लज हो, हिजो हामी चाहिँ यहाँ बसेको। अनि यो ठाउँ चाहिँ एकदम दामी, कस्तो राम्रो हेर्नु न, बसौँ बसौँ लाग्ने शेर्पा गाइड लज टक्क। हिजो हामी चाहिँ यहाँ बसेको, यहाँ चाहिँ एकदम दामी छ। यो घरै हेर्नु न कस्तो राम्रो, भित्र झन् दामी छ योभन्दा पनि। अनि यहाँनिर हेर्नु न, यहाँनिर फर्सीहरू पनि राखेको छ फेरि, देख्नुभयो। आज चाहिँ पानीले हामीलाई, पानी परेर चाहिँ थोरै हामीलाई मौसमले साथ नदेला जस्तो छ। यहाँको गाउँघर पनि कस्तो दामी। भगवान्, आज हामी यो कटेर जानुपर्छ, यो डाँडा कटेर जानुपर्छ, माथि माथि पुग्नुपर्छ। अनि अहिले चाहिँ हाम्रो एमी पनि खेल्दैछन्। एमी के गरेको? साथीहरू त्यही हो, जे होस् हाम्रो ट्रेकिङ चाहिँ एकदम रमाइलो भइरहेछ। मलाई चाहिँ त्यो ठाउँमा त्यहाँनिर हेर्नु न कस्तो राम्रो हिउँ परेको देखिरहेछ, तर क्यामेरामा देख्दै देख्दैन रहेछ है क्लियर। जे होस् त्यहाँ चाहिँ दामी कस्तो राम्रो देखेछ हेर्दाखेरि चाहिँ। ओ एमीलाई चाहिँ माटो खेल्दै ठिक छ। कस्तो भइरहेछ एमी? के गर्नु लाग्यो रे? खुट्टाले के बनाएको? मफिन चाहिँ खुट्टाले बनाउँछ, हातले पो बनाउने हो त मफिन त। एमीले चाहिँ मफिन बनाएको रे खुट्टाले, त्यो पनि होइन न यसको चर्ती कला फेरि। छिटो ल ल तिमी त्यही बस, हामी त गयो, आउने भने छैन एमी चाहिँ। ल हेर्नु साथीहरू, हँ के खोयो रे? यहाँ आऊ न, के चक्लेट? पानी परिरहेछ यस्तो खतरनाक वाला। गाइज हामी चाहिँ रेडी भइसक्यो अब जानुलाई।
प्याकिङ एमीको छ भने प्याक गर्छ।
पानी परिरहेछ त्यसैले हामी चाहिँ रेनकोट लगाएको छौँ। अनि सबै फुट्यो होला अब। क्यामेरा छ
Good night, good night Amy,
मैले बोकेको
एमी आऊ।
अब दिदी, अब दिदी, अब हरिन हामी चाहिँ अब उतैमा जाँदैछु। हाम्रो के एकदम रमाइलो भइरहेछ। अब हामी यहाँबाट जाँदैछौँ। सबैजनालाई शुभ दिशा। छुट्टै भएर हिँड्नुहुन्न। बाहिर पानी परिरहेछ। बाहिर बाहिर भई अब निनी,
कृपया अब हामी जाने।
अब निनी।
अनि एमी यहाँको आजको निन्द्रा कस्तो भयो? आजको दिन कस्तो भयो? आज गाडीमा जाने कि हिँडेर जाने? किन गाडीमा जाउँ न प्लिज। के सिधा बस ल, लड्छ है।
त्यसलाई तातो बनाऊ।
Baba black sheep, everyone oh, yes, yes, black one for the metal, one for the red, one for the elephant, one for the elephant.
वा, क्ल्याप गरिदियो एमीको लागि।
त्यो स्कुल जाने बेलामा।
ल यो अब आजदेखि स्कुल लाग्छ नि त, अब स्कुल जाने हो तिमी।
स्कुल जानुपर्छ अब। ऊ आनी पनि स्कुल
होइन,
समाउ न, उठी गर न अनि समाउ।
जाने, आनी पनि लगाएको छ।
स्कुल नजाने अनि न।
जाने तिमी स्कुल नजाने?
आज म स्कुल नजाने।
ओ रुछ नि।
आज पासुङसम्म घुम्न जाने।
आज स्कुल नजाने सिधा बस्ने, अनि त्यसपछि यो यस्तो गरेर यो लगाउने। स्कुल नजाने बच्चाहरू रेनकोट लगाएर कहाँ जाने?
टिचिन्धनी ट्याप ट्याप ट्याप।
एकदम रेडी।
भन भन भाइ हो।
देउसुरे
राम्ररी भन।
देउसुरे
मिठो मिठो खाना।
मिठो मिठो नखाना।
मिठो मिठो खाना।
देउसुरे
राम्ररी भन।
भनेको होइन,
राम्ररी भन।
स्कुल नजाने रे आज। ल साथीहरू बाई, हामी चाहिँ जान्छौँ
हामी के रुन्छु, हामी त जाने।
ट्रेकिङ। आज त हिँडेर जाने होला नि एमी, है? आज त तिमीलाई आनीले बोक्नु पर्दैन नि, पर्छ कि पर्दैन?
पर्दैन।
आज आफै हिँड्ने? ल हिँड ल। ल साथीहरू हामी हिँडेको, बाई बाई गरिदियो। अब आनीले बोक्नु पर्दैन भनेको फेरि किन बोक्नु पर्दैन भने होइन? पर्छ कि पर्दैन भन त।
पर्छ।
उठ ल, उठ उठ ल। केमा रुपसकमा हिजोको जसरी बोक्ने हो? खै माया गरौँ ल।
हामी दिदी भन्न त।
के भन्न लाग्यो रे
हामी चाहिँ दिदी भन्न त। हामी चाहिँ रुखलाई भेट्न जाने,
खच्चरलाई?
सत्तालाई भेट्न जाने। हामी चाहिँ बस भेट्न जाने त। धन्यवाद। Bye bye. See you then. Bye. We did a monkey jumping on a bed. Up and bump. Mama datta jani jani datta se no more monkey jumping on a bed.
हाम्रो एमी चाहिँ साह्रै अल्छी भएको छ। हाम्रो एमी चाहिँ मङ्की हो। एमीले मुवालाई मिस गर्यो, सबै चुसेछ। Naughty.
ओइ ओ हाम्रो कोठामा
No more monkey jumping on the bed.
No more Amy jumping on the bed. ल साथीहरू, अब चाहिँ साँच्चीकै ओभरफेरि भयो।
ब्याग हो, ब्याग ब्याग हो क्या, ब्याग पैसाको ब्याग हो।
अब एमी चाहिँ दादाले लान्छ।
बेबी
के के
बोक्ने।
कहाँ बोक्छ मैले, म थाक्दैन।
उयो यो टोपी ल एकछिन एकछिन बोक्छ, आनी जिस्किएको क्या।
दादाले रुपसकमा हाल्ने रे नि त, तिमीलाई सजिलो हुन्छ नि। किन?
अनि
अनि आनी थाक्यो भने कसले बोक्छ आनीलाई चाहिँ? आनीको माया लाग्दैन है अलिकति पनि?
आज चाहिँ एमीले आनीलाई बोक्ने क्या।
यसरी बोक्ने हो। एमीले चाहिँ यहाँ किचकिच गरिरहेको छ, आनीले बोक्ने आनीले बोक्ने रे। आनीले बोक्नै सक्दैन।
ए दाउसुरे बाना, ए दाउसुरे बाना,
एमीको देऊ न टोपी। एमी यता हेर न, क्यामरामा हेरिदेऊ न, क्यामरामा हेर न। अब बोक्दिनँ, अब चाहिँ बोक्दिनँ है मलाई यहाँ क्यामरामा हेरेन भने।
एमी लामो बाना।
म चोचोङ बोल्नु नि गोमलाङ चल भयो। ल रेडी हो?
रेडी, हामी एकदम रेडी भइरहेको छौँ।
एकदम रेडी? अँ खै त मामा? आया सरी, मामा रेडी भएको छैन।
म त रेडी भइसक्यो।
ल साथीहरू अब चाहिँ हामी निस्केको यहाँबाट। अनि एमीको दादा पनि आइसक्नुभयो एमी लिनुलाई। ल है साथीहरू अब चाहिँ हिँडेको हामी। हाम्रो एमी पनि रेडी छ। हाई गरिदियो एकचोटि। हाई। ऊ मान्छ नि फेरि भने।
आनीले बोक्नु पर्ने रे, मानेन आज पनि फेरि एमी। ल अब चाहिँ हामी हिँडेको, पापा मामाहरू चाहिँ रेडी भएर आउँदै हुनुहुन्छ उताबाट। चलो let's go, हम जा रहे हैं एडभेन्चर पर। आया हाम्रो हेर्नुहोस् यहाँ हालत यस्तो छ, यहाँ भित्र चाहिँ एमी छ क्या, यहाँ सर्के आँखाले हेरेर हेर्नु न, यो त्यो भाइसँग हिँड भने मानेन नि त, अनि अब आनीले बोक्नु पर्ने रे, यस्तो छ पारा। आया लट्ठी समाऊ है, म त लट्ठी समाउँदिनँ, पानी नबिग्रिने चिज हुन्छ संसारमा।
यो सबै फाक्दिङकै एरिया त्यस्तो हो।
फेरि घुम्सिन्छ नि त नि ओभरै। योले एमीलाई, एमीको योले ओभरै छोप्या हो क्या हो?
मैले त्यही लगाइरहेको
मलाई त हब भएर कस्तो हो, यतिको मात्रै राख्नु पर्यो होइन भाउजू? ठ्याक्कै त्यतिको।
आँखाको समातो त्यो राम्रोसँग मिलाउँछ नि टाउको त। एमीको टाउको त्यो उमेसी बसेको।
त्यो हिजोको कपडा कहाँ छ? छैन होला है। म त एक्लै पो रहेछ छिटो आउनु त, हेर्नु न त्यहाँ हाम्रो टिम मेम्बरहरू त पछाडि रहेछ। आया सबजना पछाडि रहेछ। के हो दाइ, यो कुन ठाउँ हो?
फाक्दिङै हो।
फाक्दिङै अरे। कस्तो दामी, कस्तो राम्रो है भाउजू।
एमी यहाँ बिचमा आइपुग्यो भने झन्डा।
वाह सो नाइस। तर पानी परेछ, हामी यहाँ बस्नु पनि मिल्दैन, असम्भव छ।
जाउँ म।
ल साथीहरू, अब चाहिँ हामी ऊ पर यो पारी पारी यो डाँडामा पुग्नुपर्छ। ऊ ओह्रालो सुरु भयो, त्यहाँबाट फेरि ठाडै उकालो छ। अब सक्छ कि सक्दैन हेर्नुपर्छ। पानीले चाहिँ लास्टै सताएको छ हामीलाई। मेरो पछाडि चाहिँ एमी छ, एमी चाहिँ सुतिरहेको छ। कस्तो राम्रो। हामी चाहिँ रेनकोट पनि पेम्बो रहेछ, छाता ओढ्ने एकदम परेछ, खतरनाक पानी पऱ्यो। ल हेर्नु साथीहरू, यस्तो बाटो छ अब हाम्रो सुरजको। खतरनाकवाला बाटो छ है एमी आज त। उकाली ओह्राली खतरा छ आज चाहिँ। अनि म र एमी चाहिँ यहाँ, एमी चाहिँ देख्दैन है तपाईँले यस्तो गर्नु। फर्स्ट म आँटीमा टेक्दिनँ नि, एमीले भनेपछि म टेक्दै टेक्दिनँ नि। अहिले चाहिँ फुल अन जङ्गल छ, पानी परेर खतरा भिज्यो हामी चाहिँ। भिज्यो तिमी? टोपी मात्रै छ। एमी, अब हामी कहाँसम्म जाने?
हामी त छिटो फट भयो, मम्मा त उतै बसेको छ।
हो, एमी र म फर्स्ट भएको हो, हामी जहिले फर्स्ट हुन्छ है। गीत गाउँदै आउँदैछ है। वाउ, हेर त।
योभन्दा राम्रो छ अर्को।
हो, देख्यो एमी? झरना देख्यो? झरना।
अहिले ढाँटमा रहेछ। अहिले ढाँटमा रहेछ अनि हुन्छ।
के हुन्छ रे?
ढाँटमा।
चस्मा?
ढाँटमा।
लिँदैन ल मैले। कति धेरै मान्छे है एमी बाटोमा।
उच्च जुत्ता पनि छ, रेनकोट छ, छाता छैन, पानी पर्यो, अनि पनि भिज्यो।
एमी पनि भिज्यो।
म त भिजी त छैन त।
तिमी भिजेको छैन अनि कसरी भिज्छ त तिमी? आनीले प्रोटेक्ट गरेको छ नि त तिमीलाई। अब हामी उकालो चढ्नुपर्छ, चढ्नु सक्ने हो कि होइन? आनी उकालो चढ्नु सक्छ कि सक्दैन एमीलाई बोकेर?
हामी त फोहोर भयो।
हामी त
पापा मामा पछाडि आछ।
पापा मामा अल्छी छ है।
दुईटा बाटो है।
सक्छ होला एमी, हामी यहाँबाट हिँड्नु सक्छ आनी? वा कस्तो राम्रो डाँडा काँडा।
पसिना आयो। मलाई बोकेर यहाँ।
तिमीलाई बोकेर कस्तो गाह्रो भयो। ओ माथि पुग्नुपर्छ। ल हेर्नु न खोलाको साउन्डहरू। लु फाइनली उकालो ओह्रालो ओह्रालो आयो, उकालो सकेर। एमी ठिक छ, ठिक छ। पहिरो जान्छ छिटो अलि आउँछ आउँछ। अब चाहिँ सम्म बाटो आयो बल्ल बल्ल। एमी ह्याप्पी? मेरो चाहिँ सब भिजिसक्यो। अब के पानीले हामीलाई मौसमले धोका दियो। मौसम हामीलाई किन धोका दिएको? चाहिँ यस्तो बाटो पार गर्नुपर्ने भगवान् हेर्नु त है। सक्छौँ होला त हामी, सक्छौँ, तर हामी हिम्मतवाला छ नि त। ल हेर्नु सबभन्दा ठुलो झरना एमी र आनी झरनाको छेउमा। ऊ झरना हेर्नुहोस् साथीहरू। ऊ फेरि उहाँहरू चाहिँ हामीभन्दा लास्ट भइसकेको छ। अब चाहिँ हामी एउटा बजारमा आइपुग्यौँ, सायद हामी खाजा खाना खान्छौँ होला है त। अब एकछिन बसेर हामी कता बस्ने हो कि के हो? ओइ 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 झन्डै पेम्दालाई एमीले ममा ममा भन्नु थालेछ, के भयो यसलाई? भोक लाग्यो कि? ल यसलाई भोक लाग्यो कि के भयो कि ममा भन्दैछ। यसले खाजा खाने ठाउँ आइपुग्यो। कसको बच्चा हो? कस्तो राम्रो हेर्नु न यहाँबाट भ्यू, त्यो हेर्नु त कस्तो राम्रो देख्ने हो। कति धेरै खच्चर आयो। घोडा पो रहेछ एमी, यो त खच्चर होइन, यो घोडा हो। अह घोडा हो, घोडा देखिरहेछ। हाम्रो खाजा आयो, एमीको खाजा पनि आयो। अब एमीलाई म खानलाई रेडी। रेडी हो एमी? पानीले भिज्यो कि भिजेन? हँ,
यसले तातो चिया के दिनु पर्यो त कि लेमन टी दिनु पर्यो कि?
लेमन टी खान्छ होला। ल हामी चाहिँ अब खाजा साजा खान्छौँ, यहाँबाट फेरि हिँड्छौँ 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 हिँड्छौँ, पानीमा खतरा हिँड्छौँ अझ हामी। कस्तो राम्रो ठाउँ है एमी। घरहरू हेर न कति राम्रो राम्रो घरहरू।
राम्रो राम्रो आमा। बिदाई दिसी, बिदाई दिसी। राम्रो राम्रो राम्रो। आदो भयो। आदो भयो।
एमीको के हो थर, एमीको के हो थर, राम्रो राम्रो घर। एमीको
आदो भयो।
कहाँ पुग्यो अब हामी?
आदो भयो।
एमी यता हेर, हाई,
हाई।
भिज्यो?
या।
हुहु, एमीलाई म शेर्पा
हामी हाम्रो
नक्कली छ। ऊ आज उकालो रहेछ एमी, ऊ त्यो उकालो रहेछ। भगवान् कति धेरै उकालो, कति धेरै खतरनाक आयो ठाउँ। अब चाहिँ ठारे ओह्रालो। हामी जान सक्छौँ त बेबी यहाँबाट? आया।
आफ्नै मान्छे, आफ्नै भाइहरू।
कस्तो खतरा बाटो हेर न।
है। ऊ पानी।
पानी भन्दा यसलाई झर्ना भन्छ, झर्ना।
झरना झरना।
झरनाको चिसो पानी।
गइसक्यो पापा। अब चाहिँ म एमीसँग खासै बोल्दिनँ, किन भन्दा एमीले मलाई आज एकदमै दुःख दिएको छ। एमीले मलाई दुःख दिए हो आज। एमीले चाहिँ साह्रै दुःख दिएछ। ल हेर साथीहरू, मेरो नयाँ रेनकोटको टोपी कस्तो छ। ल अब चाहिँ हाम्रो गन्तव्यमा हामी पुग्नु पुग्नु लागिसक्यो। यहाँ हेर्नु न, मेरो चाहिँ यत्रो सामान झन्डै, भगवान्, झन्डै लडेको एमी। उहाँ नि झन्डै लडेको। लडेको भए हामी कहाँ पुग्थ्यो थाहा छ साथीहरू? ऊ यतातिर पुग्थ्यो लडेको भए। झन्डै लड्यो भाइ, कस्तो खुट्टा। भगवान्, भगवान्ले सेभ गर्यो हामीलाई। भगवान्ले के गर्यो? सेभ। वा, अब त कस्तो राम्रो राम्रो ठाउँ पो आउनु थाल्यो। ल अब चाहिँ अलिक इन्ट्रेस्टिङ ठाउँ आउँदैछ। अनि आजको ट्रेकिङ चाहिँ पानीमै बित्यो हाम्रो। पानी परेर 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 परेको परे पानी, पानीले यति दुःख दियो नि। मेरो चाहिँ दुईचोटि लुगा फेर्दा पनि सब भिजिसकेको छ। आजको पानीले हामीलाई त्यति दुःख दिएको छ। हेर्नु न यहाँ ढुङ्गाहरू पनि कस्तो छ। आजको त यस्तो बाटो त गाह्रो छ, भोलिको त ठाडै उकालो रे, कसरी हिँड्ने हो थाहा छैन।
हामी मेरो घर जाने हो त।
अँ, तिम्रो घर? तिम्रो घर होइन, तिम्रो होटेलमा जाने हो। कहाँ जाने रे?
तिमीलाई जाने हो होटेलमा।
अँ, तिम्रो होटेलमा जाने सबैजना। लाने कि नलाने?
यो हामी जान्छौँ।
हजुर।
अनि यो मिनमयानी।
अँ।
यो मिनमयानी। अनि यो दाजुयानी।
को हो म? एमीको हालत हेर्नु न। मेरो ट्रेकिङ चाहिँ यस्तो भएछ है साथीहरू। फोटो खिच्नु पनि कसरी खिच्ने है, फोटो खिच्नु नि नमिल्ने हालत छ मेरो चाहिँ। एमी चाहिँ अल्छी। बेबी रे हजुर भन। ऊ पारि एउटा पुल रहेछ फेरि एमी तर्नु पर्नेवाला। भुइँ चाहिँ पानी परेर खत्तम छ। अनि यहाँ एमी चाहिँ गफ हान्दैछ मलाई, एमी नोनी नानी के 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 भन्दै। गाह्रो छ साथीहरू, गाह्रो छ, गाह्रो भो मलाई एमीलाई बोक्दाखेरि। एमी, तिमीलाई आनीको अलिकति नै माया लागेन है। आजको ट्रेकिङको, आजको पुग्नुपर्ने ठाउँसम्म चाहिँ लगभग हामी पुगिसक्यो जस्तो लाग्छ। अब धेरै छैन गन्तव्य। एउटा पुल क्रस गर्नुपर्ने रहेछ साथीहरू, नगर न। लु अब हाम्रो ताजा ताजा सुचिया पुल तर्नुभन्दा अगाडि।
खर्चको बाटो त छुट्टै हो।
सुसु आयो।
डाइपर म त।
डाइपर लाग्छ नि?
डाइपर लाग्छ।
कसलाई?
लाउनु त।
किन लाग्दैन?
गर्नुभयो साथी। अब त्यो पुल क्रस कसरी गर्ने होला? यहाँ सुसु गर्नु हुँदैन, घाउ हुन्छ। हामी त्यहीँ जाने हो। के? घन्टी बजाउँदै आयो परबाट एमी। ऊ वे हामीभन्दा अगाडि गयो। कति भारी बोकेछ हेर, थाक्यो होला है। ल अब चाहिँ हामी जोरसलेको फ्रेन्डसिप रिसोर्टमा पुग्यो। आज चाहिँ हाम्रो यात्रा, आजको लागि हाम्रो यात्रा यति नै। जोरसलेको रिसोर्ट पुग्यो एमी, घर पुग्यो, पुग्यो रे। ऊ पछाडि पर्चुङ हेर, अल्छी पर्चुङहरू, पापाहरू यहाँ, ऊ पापा, ऊ पापाहरू।
जोरसलेको रिसोर्टमा पुग्यो।
पुग्यो हामी अब।
गर्दै उकाली ओह्राली गर्दै गर्दै आइपुगेँ। ल पुग्यो पुग्यो एमी आया, पुग्यो पुग्यो पुग्यो।
अनि
चाहिँ रुमको उद्घाटन भयो।
टाउको ठोक्ला नि त।
माथि हेरे, माथि।
ल जोरसालेको
ए सबै यस्तै रहेछ।
माथि माथि आमाको ए।
रुम, जोरसालेको रुम यस्तो रहेछ है एमी।
आम्मामामामा, यो त
सानो
बेबी रुम रहेछ, एमी रुम रहेछ नि क्या है।
बेबी रुम हो एमी।
अब बेबी र मामी पछाडिपट्टि बैठा।
बेबीलाई उता। यहाँ चाहिँ बत्तीले गर्दा झ्याप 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 भइरहेछ।